यता हेरी सबै फुलहरू हुँदैछ। यहाँ अक्षता छ, पानासमा दियो पनि रेडी भइसकेको छ। अनि यता यी हाम्रो पुनम सारूजी यहाँ एकदम बिहानदेखि एकदम खटिराखेको छ। अनि यता ए हाम्रो भारी बोकाएको हो के मगर महिला सङ्घले होइन, भारी चितवनको भारी बोकाएको हो।
मगर महिलालाई एउटा अगाडि बढाउनको लागि तपाईँको ठुलो महत्त्वपूर्ण भूमिका छ के कुरा कसरी हुन्छ, महिलालाई अब अगाडि बढाउनु कुन हिसाबले हुन्छ, यस्तो खालको विधि प्रयोग गर्नुभएको छ हजुरले। यति चाहिँ हाम्रो चाहिँ एकदमै यो अब जिल्ला समितिले चाहिँ
भँदैन।
एउटा फोटो खिच।
नेपाल मगर महिला संघ जिल्ला समिति चितवनको पाँचौं अधिवेशनको पावन अवसरमा नेपाल मगर पत्रकार संघ जिल्ला समिति चितवनका अध्यक्ष श्री आशिक राणा मगरज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि यहाँको रचनात्मक सहयोग र समन्वयको अपेक्षा गर्दछु।
उनीहरूलाई म हार्दिक बधाई तथा सफल कार्यकालको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। भर्खरै मात्रै चितवन बार एसोसिएसनमा हाम्रा प्रियङ्काजी निर्विरोध निर्वाचित भएको हामीले यहाँ सुन्नमा आयो। प्रियङ्काजीलाई पनि म हार्दिक बधाई तथा सफल कार्यकालको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धेरै हाम्रा पत्रकार लगायत विभिन्न यो हाम्रो।
आज बन्द खुला सत्र सकियो, अब समापन भइसकेको छ। अब बन्द सत्रको लागि यी दाइलाई चाहिँ आधा रोटी अरे। ल कस्तो छ दाइ? आज हाम्रो पाँचौँ अधिवेशन।
पाँचौँ
ल मैले स्टार्ट गरिदिएँ। नमस्कार झोडले, म हिरा आले, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरहरूकै माया साथ सपोर्ट अनि भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि सबजना फिट एन्ड फाइनै छौँ साथीहरू। आजको भिडियो के हो भन्ने कुरो त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। आज चाहिँ हाम्रो विशेष एकदम चितवन जिल्ला मगर महिला सङ्घको चाहिँ एकदम पर्व भन्नाले एउटा पर्व नै हो। पाँचौँ अधिवेशन भइरहेको छ।
पाँचौँ
अधिवेशनमा हामी चाहिँ सहभागी हुँदैछौँ। हेरौँ आजको कार्य समिति कस्तो आउनेछ। हामीले आशा चाहिँ गरेछौँ, हामीले हाम्रो समितिमा भन्दा अझ एकदम एक्टिभ र जुझारु समिति ल्याउने हामीले कोसिस र प्रयास गर्नेछौँ। हेरौँ, हजुरहरू पनि मेरो भिडियो अन्तसम्म जोडिने रहनु होला भन्दै अब चाहिँ हामी चाहिँ एकदम एकदम होइन ल
एकदमै
एकदम एक्साइटेड, उत्सुक छौँ हामी होइन।
भव्यताको साथ मनाउनेछौँ, सफल पारेर हाम्रो
ल
चाहना छ।
ल ठिक छ,
अब आउने समितिले चाहिँ झन् साथ सपोर्ट दिएर राम्रो गर्नेछौँ भन्ने।
हो अलिक कराउनु न, मस्तै गराउनु पर्छ के, अलिक कराएर बोल्नुपर्छ, नत्र त भिडियोमा त कस्तो मसिनो आउँछ।
कसरी गराउने?
त्यही त, ल ठिक छ। हाम्रो भिडियो चाहिँ एकदम स्किप नगरिकन सट्टै हेरिदिनु। कस्तो चितवन जिल्लाको
अन्तिमसम्म हेर्दै गर्नु होला।
मगर्नीहरू कतिको दम रहेछ हेर्नु होला। ल यता छ तयारी चाहिँ एकदम धमाकेदार हुँदैछ है, देख्न सक्नुहुन्छ हाम्रो यहाँ।
ल बाई बाई।
यहाँबाट यता हेरी सबै फुलहरू हुँदैछ। यहाँ अक्षता छ, पानासमा दियो पनि रेडी भइसकेको छ। अनि यता यी हाम्रो पुनम सारूजी यहाँ एकदम बिहानदेखि एकदम खटिराखेको छ। अनि यता ए हाम्रो सचिवालय चाहिँ यहाँ चाहिँ दाइ नमस्कार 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 सबैलाई नमस्कार। ए यहाँ चाहिँ हाम्रो
फुलमाया दिदी
धमाधम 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 यहाँ चाहिँ
फोन नम्बर दिनु त नाकु कुरी त।
यहाँ त शुल्क नि बुझाउने नि।
शुल्क बुझाउनु पर्ने हुन्छ। त्यही त। ए हाम्रो प्रतिनिधिहरू पनि आइसक्नु भएको छ। हेलो, नमस्ते नमस्ते। ल यहाँ यता कस्तो मधुर आउँछ कि यहाँनिर त कस्तो एन्टी लाइट आएर। दिदी कतिको एक्साइटेड हुनुहुन्छ हजुर आजको अधिवेशनलाई? एकदम उत्सुक हुनुहुन्छ? हजुर त्यही त, ठिक छ। हजुरहरूको कतिजना आइसक्नु भयो? ए त्यही त, ठिक छ।
हाई हाई, म अघि बोलिसकेँ है, अब उहाँहरूको पालो, सबै बोल्दै।
खै त जति जति सक्नुहुन्छ बोल्न पाउनुहुन्छ हजुरले। आज हाम्रो बोल्ने दिन हो नि। हामीले सानी माया यहाँ यति टाढाबाट बिचरा आएको, 2 घन्टा लगाएर आएको होइन? दुःख छ, दुःख छ भन्नु हुँदैन, यति त गर्व गर्नुपर्छ। एउटा मगरहरूको लिड गरेर, मगर महिला सङ्घको लिड गरेपछि त्यति दुःख त पाउनै पर्छ, हो कि होइन? ल ठिक छ, एउटा त पाउन गौरवको कुरो हो नि त, एउटा तिम्रो बुद्धि विवेक दिमागले पाएको कुरो होइन त, भाग्यले पाएको कुरो हो। ल यी के कस्तो छ
दिदी नमस्ते।
हाम्रो अध्यक्षजी, हाम्रो चितवन जिल्लाको संस्थापक अध्यक्ष महिला सङ्घको दिदी, हाम्रो दिदी, ए संस्थापक होइन होला सायद, होइन दोस्रो। ल खोइ त काशी दिदी
कहाँ छ अरे? आउँदैछ।
आगामी दिनमा यहाँहरूले तपाईँहरू एकदमै, मैले यहाँनिर देखेको छु, हामीसँग रहेको भातृ सङ्गठनहरू एकदमै जुझारु हुनुहुन्छ, तैपनि यद्यपि आगामी दिनमा तपाईँहरू यसरी नै अगाडि बढ्नुहुनेछ, तर कमसेकम तपाईँहरूले थोरै भने पनि हामीसँग समन्वयकारी गरेर जिल्ला समन्वय समिति चितवनसँग अलिकता समन्वयकारी गरेर अगाडि बढिदिनु भयो भनेदेखि अझ सुन्न सुगन्ध हुनेछ भन्ने मैले लिएको छु।
मगर थैकुन संघ केन्द्रीय कोषाध्यक्ष मानबहादुर रजाली मगरज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी फोनित चितवनका कार्यवाहक अध्यक्ष श्री तुलमान गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र विभिन्न प्रारम्भिक समितिबाट आउनुभएका अध्यक्षज्यूहरूलाई पनि म यथास्थानमा पुनः सँगसँगै म कार्यक्रम उद्घाटनतर्फ गइरहेका छौँ र कार्यक्रम उद्घाटन गरिदिनु हुन म प्रमुख अतिथि र सभा अध्यक्ष र अतिथिज्यूहरूबाट पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन म अनुरोध गर्दछु। गुरुहरू पहलसिंह आले मगरज्यू, टेकबहादुर थापा र प्रेम केपछापी मगरज्यू।
भिडियो गर्नु है, भिडियो गर्दै
दीपेन दीपेन त्रिलोकाधिपं सम्बुद्ध पूजयामि
उद्घाटन समारोह।
हात जोडौँ।
तमोनुदम्। इमाना पुण्य कामेन मामे बलो समगामो सन्तं समगामो होतु याप्प निब्बानं पत्तिया। इदं मे पुण्य असखाया वहं होतु। इदं मे पुण्य निब्बानस्स पच्चायो होतु। इदं मे पुण्य सब्बे सत्ता सुखिता भवन्तु। साधु साधु साधु। सम्पूर्णमा भवतु सर्वमङ्गलम्।
धन्यवाद। गुरुहरूले स्वस्ति वाचन गरेर गइसक्नु भएको छ र म।
नेपाल मगर महिला संघ केन्द्रीय अध्यक्ष श्री हिरेश्वर राणा मगरज्यू, विशिष्ट अतिथि नेपाल मगर महिला संघ केन्द्रीय अनुशासन विभाग सदस्य काशीमाया राणा मगरज्यू, विशिष्ट अतिथि नेपाल मगर महिला संघ सांस्कृतिक उपाध्यक्ष देवी थापा मगरज्यू, विशिष्ट अतिथि नेपाल मगर खेलकुद संघ केन्द्रीय कोषाध्यक्ष प्रहरी वरिष्ठ उपरीक्षक र एसएसपी।
छौँ। प्रमुख अतिथि हिरुसरा राणा मगर, नेपाल मगर महिला संघ अध्यक्ष केन्द्रीय समिति र अध्यक्ष रुकु राणा मगर, अध्यक्ष नेपाल मगर महिला संघ जिल्ला समिति चितवन र नेपाल मगर विद्यार्थी संघ जिल्ला समिति चितवनका अध्यक्षज्यू अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु र प्रमुख अतिथि र अध्यक्षज्यूलाई म सम्मान पत्र।
बधाई हो, बधाई छ है।
ल नानी यता हेर ल। लगाइदिउँ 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 झ्याम झ्याम।
अब यो खालको मगर महिलाले यो सम्मान गर्ने चाहिँ एउटा अभ्यास गर्नु भएको छ, सबैजनाले यो चाहिँ सिक्न पनि पर्यो है त। यो चाहिँ भारी हो फेरि, अब यसको जिम्मेवार अर्कै छ यहाँ है। ल बधाई छ, जिम्मेवारी यो चाहिँ जिम्मेवारी हो यो।
यसै गरी म अर्को सम्मान
टुवा हो, टुवा टुवा टुवा, जम्मै टुवा क्या।
मगर महिलाले चाहिँ सङ्गठनलाई सम्मान गरेर एउटा चाहिँ हाम्रो संस्कारलाई पनि एउटा बचाएको छ।
ठिक छ।
टुवा टुवा भनेको छेक्यो छेक्यो भनेको
छेको छेको भनेको हौ,
टुवा टुवा भन्छ।
जस्ता होइन ठाकुर दाइलाई नि टप्नु पर्ने। अब
कोही आउनुभएको छ, अध्यक्ष दिदीबहिनीहरू आउनुभएको छ भने यो सम्मान पत्र ग्रहण गरिदिनु होला।
अध्यक्षजी
बधाई नि।
हार्दिक बधाई छ है। महिलाहरूको पक्षमा, महिलाहरूको विकासको पक्षमा है, त्यागा भएका महिलाहरूको लागि, त्यागा भएका महिलाहरूको समस्या उद्धारको लागि होइन।
यसै गरी म अर्को सम्मान
हाम्रो चाहिँ एकदमै यो अब जिल्ला समितिले चाहिँ बिरुवा रोप्नु
यसै गरी नेपाल मगर महिला संघ जिल्ला समिति चितवन नेपाल सम्मान पत्र। नेपाल मगर महिला संघ जिल्ला समिति चितवनका निवर्तमान अध्यक्ष साथै नेपाल मगर महिला संघ केन्द्रीय समितिका सांस्कृतिक उपाध्यक्ष पदमा रही हालसम्म सक्रिय रूपमा मगर समुदायलाई निरन्तर शुभकामनाका साथ सगौरव यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि यहाँबाट रचनात्मक सहयोग र सम्मानको अपेक्षा गर्दछौँ।
अब यो मगर महिलाले यसरी चाहिँ कमिलाको तातीमा हिँडाल्नको लागि अतुलनीय योगदान देवी दिदीको छ होइन।
कमिला
सबैको यसरी चाहिँ अब यो खालको संस्कार होइन, देवी दिदीले एकदमै ठुलो संस्कार एकदमै
यहाँ ताली बजाउनु मिल्ने क्या यहाँ फोटो खिच्नु भएको ताली है नानीहरू है। ल यता हेर्नुहोस् त
पावन अवसरमा दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन म अध्यक्ष साथै प्रमुख अतिथिलाई म अनुरोध गर्दछु।
दिदी बहिनी कस्तो फोटो आएको
दाजु, मगर महिलालाई एउटा अगाडि बढाउनको लागि तपाईँको ठुलो महत्त्वपूर्ण भूमिका छ कि कुरा कसरी हुन्छ, महिलालाई अब अगाडि बढाउनु कुन हिसाबले हुन्छ, यस्तो खालको विधि प्रयोग गर्नुभएको छ हजुर। यति चाहिँ अब रुकु हजुर उता जानु पनि एकदम नडरकैमै गएर अगाडि टक्क लाएर दाइले चाहिँ यस्तो खालको चाहिँ पालन गर्नुभएको छ। अब यो खालको चाहिँ संस्कार हजुरले अब स्थापना गर्नुभएको है राम्रो छ तपाईँको।
कहाँ छ? माथिबाट लिएर आयो हुन्छ नि, एउटा लिएर आऊ बाबु, पैसा दिन्छु न।
चितवन जिल्लाको मात्रै नभए सिङ्गो समाजले हजुरको अभिभावक हुनुहुन्छ मैले सकिएको छ है।
ए के निक्लिन्छ निक्लिन्छ यहाँबाट।
यहाँको अब विद्यार्थीको चाहिँ अब विद्यार्थी यो देशको अब विकासको कर्णधार हो। अब विद्यार्थीले चाहिँ एउटै उसमा चाहिँ सूत्रमा बाँधेर होइन, हाम्रो जुन खालको भाषा छ, यो संस्कार संस्कृति अलिकति लेख्ने काम चाहिँ कलम चाहिँ चलाउन पर्यो।
डाम्लो बनाउनु पर्यो सूत्रमा बाँध्नुलाई।
पक्कै पनि यो चाहिँ यहाँले आफ्नो जिम्मेवार पुरा पूर्ण रूपमा वहन गर्नुहुनेछ भन्ने हामीले एकदमै आशा अपेक्षा गरेका छौँ। साथसाथै अब जिल्ला समिति।
भारी बोकाएको हो के मगर महिला सङ्घले होइन, भारी चितवनको भारी बोकाएको हो, अरू केही होइन।
धन्यवाद। र म फेरि पनि मन्तव्यको क्रमलाई जोड्न चाहे र नेपाल मगर महिला संघ जिल्ला समिति चितवनका संस्थापक अध्यक्ष श्री हिरा थापा मगरज्यूलाई पनि म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
किनभनेदेखि पढाइ जरुरी छ क्या, म चाहिँ त्यति भन्छु। मलाई अरू त केही आउँदैन, राजनीतिक पनि मसँग छैन, तर छोराछोरीको लागि चाहिँ पढाइ एकदम जरुरी छ। त्यसकारण म भन्छु मेरो सबै दिदीबहिनीहरूलाई चाहिँ आफ्नो छोराछोरीको लागि राम्ररी टाइम दिनुहोस् अनि फुर्सदमा आफ्नो काम गर्नुहोस्। त्यो चाहिँ म भन्न चाहन्छु। किनभनेदेखि अब अस्ति मैले त्यहीँ मेरो घर मालपोत चोक हो, यहीँ भरत।
बागमती प्रदेश अध्यक्ष श्री मिलन थापा मगरज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
छ।
अतिथिको रूपमा रहनुभएका नेपाल मगर संघ जिल्ला समिति चितवनका अध्यक्ष आदरणीय बुवा लालबहादुर थापा मगर लगायत पूर्व अध्यक्ष, निवर्तमान पूर्व अध्यक्षज्यूहरू, त्यसै कारण मैले यहाँ देखेको छु यो संस्थालाई यहाँसम्म आजसम्म हाँकेर लिएर आउनको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्नुहुने भर्खरै आफ्नो भनाइराख्नुभयो आदरणीय आमा, जसले अवश्य पनि मगरहरूलाई यहाँसम्म लिएर आउनको लागि सायद योभन्दा ठुलो योगदान केही पनि हुन सक्दैन। सायद उहाँले आज यो कुरा देख्दै गर्दाखेरि पनि उहाँको हृदय अवश्य नै त्यो खालको पोलेर आइरहेको होला। आदरणीय आमा श्री हिरा थापा मगरज्यू र आजको यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण नेपाल मगर संघ जिल्ला समिति चितवनको मातहतमा रहनुभएका सम्पूर्ण प्राथमिक समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, विद्यार्थी गरेर मगर सङ्घ एउटा शरीर हो र त्यही अनुरूप जुन रूपमा अहिले भातृ सङ्गठनहरू जति पनि स्थापना भएको थियो त्यो चाहिँ मगर सङ्घको चाहिँ एउटा हातखुट्टाकै रूपमा चाहिँ काम गर्ने एउटा संस्था हो। विशेष गरी एउटा भातृ सङ्गठनको रूपमा चाहिँ यसको उपनाम दिइएको छ र यसले विशेष गरिकन मगरहरूको हक हित र अधिकारलाई उत्खनन गर्ने र त्यसको संरक्षण र त्यसलाई प्रवर्धन गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। विशेष गरिकन आजको दिनमा मगर महिलाहरूले पाँचौँ यो अधिवेशन गरिराख्दाखेरि यो 2 वर्षको कार्यकाल जुन मगर महिलाहरूको हुन्छ, तपाईँहरूले यो 2 वर्षको कार्यकालमा के के कामहरू गर्नुभयो त्यसको प्रतिवेदनहरू मलाई लाग्छ यहाँ स्पष्ट अहिले सुरुमै आएको भए अझै हामीहरू जुन चाहिँ वक्ताहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ अझै स्पष्ट राख्न पाउँथ्यौँ भन्ने मलाई लाग्छ। र त्यो कुराहरूको विषयमा आज विशेष छलफल हुनुपर्छ र त्यो कुराहरूलाई चाहिँ विशेष छलफल गरेर चाहिँ त्यो कुराहरूको चाहिँ निचोडमा गएर चाहिँ हामीले के काम गर्यौँ र त्यो भावी योजनाहरू हाम्रो के के छन् र हामीले कस्तो खालको कामहरू गर्न आवश्यकता छ भन्ने विषयमा आज बृहत छलफल भएर चाहिँ बृहत छलफलसँगै बृहत रूपमा चाहिँ आज नयाँ नेतृत्व।
त्यसै गरी बागमती प्रदेशका अध्यक्ष श्री मिलन थापा मगरज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू।
फेरि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो नेपाल मगर महिला संघ छुट्टै किन स्थापना गर्नु पर्यो र यसका शाखाहरू जिल्ला जिल्लामा किन गठन गर्नु पर्यो भन्ने कुरामा त अगाडि नै आउनुभएका वक्ताज्यूहरूबाट पनि धेरै कुराहरू आइसकेको छ। हामी लिङ्गको हिसाबले महिला र पुरुषहरू छौँ र महिला र पुरुषको अहिलेको अवस्था हेर्दाखेरि हामी जुनसुकै ठाउँमा पनि बराबर रूपमा, इक्वल्ली रूपमा अहिले पनि आइ नसकेको अवस्था भएको हुनाले महिलाहरूलाई अझ बढी रूपमा सशक्त रूपमा अगाडि बढाउनु पर्छ र यो महिलाहरूकै मात्र हामीले एउटा छुट्टै समूहहरू गठन गर्यौँ भने त्यही पनि महिलाहरू फेरि आफू नेतृत्वहरू गर्नेदेखि कामहरू कसरी गर्न सकिन्छ भन्ने किसिमका त्यही पनि सिकाइ हुने हिसाबले र महिलाका समस्याहरूलाई महिलाहरूले नै अझ गहिरिएर अगाडि बुझ्न सजिलो हुन्छ भन्ने हिसाबले मलाई लाग्छ यो छुट्टै महिला समूहहरू पनि विभिन्न ठाउँहरूमा आमा समूहहरू पनि छुट्टै गठन गरिरहेका हुन्छौँ।
यहाँबाट लाइट आएर कस्तो भइरहेको के।
यो कस्तो हुँदो रहेछ भने हामीले एकै ठाउँमा राख्यौँ भने।
नेपाल मगर महिला संघ जिल्ला समिति चितवनको 5औं अधिवेशनको पावन अवसरमा नेपाल मगर पत्रकार संघ जिल्ला समिति चितवनका अध्यक्ष श्री आशिक राणा मगरज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि यहाँको रचनात्मक सहयोग र समन्वयको अपेक्षा गर्दछौँ र प्रमुख अतिथिज्यू र अध्यक्षज्यूहरूले सम्मान पत्र साथै फेटा लगाएर उहाँलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। सबैले ताली बजाएर सम्मान गरिदिनु होला।
सके ताली त, ताली बजाउन हो, ताली कम भयो है, तालीको कम।
ताली ताली बधाई छ
ताली ताली ताली। काम गर्ने मान्छेलाई त हामीले सम्मान गर्नुपर्छ, एउटा हौसला ऊर्जा प्रोत्साहन दिनु पर्यो नि हौ।
आशिष सरलाई, बधाई छ। महिलाहरूलाई मात्रै होइन, अरूलाई पनि सहयोग गर्ने गर्नुहोस् होला।
गरिराख्नु भएको त अनि।
अझ धेरै लेख्ने हामीले चाहिँ प्रोत्साहन दिँदै सम्मान गरेका हौँ।
हामी कार्यक्रमको एकदमै अन्ततिर गइरहेका छौँ र हामीसँग अब धेरै वक्ताहरू छन्।
ल बधाई छ, बधाई छ है भाइ। ल
अतिथि नेपाल मगर महिला संघ जिल्ला समिति चितवनका संस्थापक अध्यक्ष हिरा थापाज्यू, यसै गरी विशेष अतिथि नेपाल मगर संघ केन्द्रीय समितिका अनुशासन विभागका केन्द्रीय सदस्य काशीमाया राणाज्यू, विशेष अतिथि नेपाल मगर संघ बागमती प्रदेशका अध्यक्ष मिलनजी, यसै गरी नेपाल मगर संघ जिल्ला समिति चितवनका नवनिर्वाचित अध्यक्ष लालबहादुर राणाज्यू, यसै गरी विशेष अतिथि नेपाल मगर संघ जिल्ला समिति चितवनका निवर्तमान अध्यक्ष ठाकुर सिंह आलेज्यू, यसै गरी नेपाल मगर संघ केन्द्रीय समितिका खेलकुदका कोषाध्यक्ष मानबहादुरजी लगायत विभिन्न मैले देखिरहेको छु महेन्द्र दाई लगायत हाम्रो वापाजीहरू र विभिन्न संघ संस्थाबाट र भातृ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने मञ्चासीन अतिथिगणहरू र उनीहरूलाई म हार्दिक बधाई तथा सफल कार्यकालको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।
ल ल जानु जानु।
भर्खरै मात्रै चितवन बार एसोसिएसनमा हाम्रा प्रियङ्काजी निर्विरोध निर्वाचित भएको हामीले यहाँ सुन्नमा आयो। प्रियङ्काजीलाई पनि म हार्दिक बधाई तथा सफल कार्यकालको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धेरै हाम्रा पत्रकार लगायत विभिन्न यो हाम्रो मगर महिलाको यो अधिवेशनमा सम्मानित हुनुभएकोमा सम्पूर्ण सम्मानित अग्रज व्यक्तित्वजीहरूलाई म हार्दिक बधाई तथा यहाँहरूको सफल कार्यकाल सहित सुस्वास्थ्य दीर्घायुको पनि म कामना व्यक्त गर्न चाहन्छु। हामी नारी महानताको खानी। यो देश, यो राष्ट्र निर्माण गर्नमा मगर समुदायको सँगसँगै मगर महिलाको पनि उत्तिकै अतुलनीय योगदान रहेको विगतको इतिहासले बताउँदै आएको छ, बताएको पनि छ। यो देशको भूमिपुत्र हामी यो देश निर्माण गर्दै गर्दाखेरि हाम्रा अग्रज व्यक्तित्व हाम्रा मगर सन्तानहरूले योगदान नगर्नु भएको भए आज हामी यसरी जुट्ने थिएनौँ। हामी यसरी सहभागी भएर आफ्नो विषयमा, आफ्नो समुदायको विषयमा, आफ्नो समुदायको हितको विषयमा प्रष्ट बोल्न सक्ने हामी हुँदैन थियो होला। यो मानेमा पनि म आज सम्झिनै पर्छ नेपाल मगर संघ केन्द्रीय समितिका संस्थापक अध्यक्ष स्वर्गीय हेमबहादुर पुन, यसै गरी आधा हिस्सा ओगटेर रहेका महिलाहरूको नेत्री अथवा मगर महिलाको अभिभावक, मगर महिलाको संस्थापक अध्यक्ष बमकुमारी बुढा मगरज्यू। यसै गरी हामी माझ हुनुहुन्छ नेपाल मगर संघ जिल्ला समिति, नेपाल मगर महिला संघ जिल्ला समिति चितवनका संस्थापक अध्यक्ष हिरा दिदी हामी सामु हुनुहुन्छ।
प्लास्टिक।
लालबहादुर राणा मगरज्यू।
खै त देवी दिदी, दिदीलाई पनि सोध्न पऱ्यो नि, मैले नसोधिकन गरेको भन्ला नि। आची, म त मिलानसँग हेर्नु न, उस्तै उस्तै म त झुक्किएको थिएँ अघि त।
लास्टबाट छिटोमा आउने मान्छे हो क्या ऊ, त्यही भएर सम्मान गरेको विशेष
र हाम्रो महिला मगर सङ्घले गरेको गतिविधिको प्रतिवेदन संक्षिप्त सुनाउनै बाँकी छ, आर्थिक प्रतिवेदन सुनाउनै बाँकी।
आउने भयो।
तपाईँहरूले यो क्लियर हिसाबलाई राम्रोसँग बुझेर जिल्लामा गर्नुपर्ने काम र नेतृत्व गरेर जानुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। र अबको कार्य हामीले समापन भएको घोषणा गर्न चाहन्छु र बन्द सत्रको लागि मैले चुनाव यो निर्वाचन मण्डललाई जिम्मा गर्न चाहन्छु। निर्वाचन मण्डलमा संयोजकको रूपमा देवी थापा मगर, नेपाल मगर केन्द्रीय सदन सांस्कृतिक उपाध्यक्ष र मिलन थापा मगर, नेपाल मगर संघ बागमती प्रदेशका अध्यक्ष र महेन्द्र थापा मगर।
ल ल नानी,
के छ यो?
कस्तो छ? मिठो छ?
एकदम मिठो छ हिरा।
हो दाइ? हजुर, हाम्रै मगरहरूले पोलेको। हजुर, के छ अरे म्याम महिलाहरूको?
यति राम्रो छ कि यो सेल हेर्नु न, यति राम्रो मगर महिलाले नै बनाउनु भएको रे। यति धेरै सिप छ हामीसँग। हेर्नु यो सेल कसैको हुन्छ यत्रो ठुलो सिप।
धन्यवाद भन्नु पऱ्यो क्या।
धन्यवाद।
त्यही त, thank you. ल जे मिठो भयो नि नभए नि एकदम त्यसरी खाइदिनु भयो, धन्यवाद। दिदी त बिचरा बिस्कुट, दिदी सुन्तला खानुहुन्छ? सुन्तला खानुहुन्छ? सुन्तला छ मसँग। ल, कस्तो छ भाइ?
धेरै मिठो दिदी,
बागमती प्रदेश अध्यक्ष कस्तो छ?
हो
म खाइरहेको छु दिदी, धेरै मिठो छ है।
हो,
तपाईँले के के यति दुखाएर लिएर आउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
यी धन्यवाद भन्ने मान्छे उहाँ हुनुहुन्छ।
मुखमा अड्किरहेको कि।
ठिक छ। यहाँ हाम्रो आर्थिक प्रतिवेदनको हिसाबमा सही हुँदैछ है। यहाँ सचिवज्यू, कोषाध्यक्षज्यू औषधि खाएर जिब्रै लटपट्टि।
पदाधिकारी सदस्य सबै अब जो जो चाहिँ निर्वाचित हुनुहुन्छ उहाँहरूलाई अग्रिम बधाई शुभकामना दिँदै यहाँहरू माझबाट पनि म बिदा हुन चाहन्छु। नमस्ते, जोरले जेदाउ।
सरले त यसरी भन्यो पैसा माग्ने होला, होइन, पेटभरि खाना खुवाउनु, त्यो किन भोको पेटमा बोल्न सकिँदैन है। र त्यसरी तपाईँहरूलाई अगाडि बढाउनुको लागि सधैँ तत्पर रहने गरी अब यो नयाँ निर्वाचित कार्य समितिलाई धन्यवाद दिँदै पुरा।
यहाँनिर कस्तो
अब हामी अन्त्य अन्त्यमा छौँ है। यो मलाई यहाँ नाम अहिले हाम्रो 28 जना र एकजना गरेर 29 जनाको चाहिँ कार्य समितिको चाहिँ अब पहिले 25 जना भनेको थियौँ, तर यो विधानले चाहिँ वास्तवमा नमिल्ने हो। सकेसम्म तपाईँहरूलाई यो कुराहरूलाई आगामी आउन दिनुपर्छ। अलिकति क्रियाशील रहने, जसले अलिकति तपाईँहरूको हरेक बैठकमा हरेक कार्यक्रमहरूमा चाहिँ अलिक सहभागी जनाउने त्यो क्रियाशीलताको आधारमा तपाईँहरूले चाहिँ सहभागी गराउनु होला। त्यो सबैजना जतिजना आयो अहिले 50 जना आयो 50 जनालाई कार्य समिति बनाउने भन्ने तरिकाले गयो भने राम्रो हुँदैन कि। तर यो कुराहरूलाई चाहिँ हामीले चाहिँ मनन गर्नुपर्छ, आगामी आउने दिनहरूमा यो कुरालाई सच्याउनुपर्छ भन्ने कुराहरू म तपाईँलाई जानकारी गराउँदै यो पाँचौँ जिल्ला सबै कुरा भन्नुहोला। त्यो पद भन्दा तपाईँहरूको अध्यक्ष हो भने अध्यक्ष, सदस्य हो भने सदस्य भन्नुहोला र म भन्दा चाहिँ तपाईँले आफ्नो नाम भन्नुहोला है त। म तपाईँको नाम भन्नुहोला। म पद निर्वाचित भएकोमा सङ्घको विधान अनुसार आफ्नो पदीय दायित्व कर्तव्य पालना गर्नेछु भनी नेपाल मगर सङ्घ।
हात मिलाउनु भनेको क्यामेरा। त्यही मौकामा आज केवाइसी यो वितरण पनि भने सल्लाह भयो भन्यो भने नि थाहा छैन तपाईँलाई चाहिँ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ मिटिङमा? तपाईँले चाहिँ त्यो अस्ति लुम्बिनीमा त्यो कुरा राख्नु भएको थियो होइन? तर अब पटक पटक मिटिङमा आउन तपाईँले भने जस्तो गाह्रै हुन्छ। अनि तपाईँले चाहिँ सचिवालयमा चाहिँ गर्नलाई पनि सबभन्दा राम्रो के थियो भने।